नमस्ते सबैजना, यो चाहिँ होइन भिक्टोरिया बिल्डिङ हो। यो चाहिँ सदर हस्पिटल हो, पुरानो हस्पिटल हो होइन। यहाँ चाहिँ अब पहिला जन्मिने नानीहरू चाहिँ अहिले चाहिँ अब ठुलो यङ भइसक्यो होला होइन। कतिजना बिमारीहरू ठिक भएर गइसक्यो। यो हस्पिटलमा धेरैको यादहरू छ होइन। तर अहिले हस्पिटललाई चाहिँ यस्तो बनाएर राखेको छ। अब यो यहाँ हेर्नुहोस्, दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने हस्पिटल हो यो चाहिँ। पहिला चाहिँ दार्जिलिङ चाहिँ शिक्षा र होइन हेल्थमा पनि सबैभन्दा अगाडि थियो, तर अहिले चाहिँ यस्तो बनाएर राखिराखेको छ। हेर्नुहोस्, यो बिल्डिङ चाहिँ अहिलेको जमानामा हो भने चाहिँ करोडौँ अरबौँ रुपियाँमा पनि बनिँदैन यो ढुङ्गाको बिल्डिङहरू यतिको होइन। यो चाहिँ हेरिटेज हो, तर हेरिटेजलाई अहिले चाहिँ यस्तो बनाएर राखिरहेको छ। अब यो चाहिँ डेङ्गु र मलेरियाको होइन खतरा बिमारी हस्पिटलको बाहिर, अब यो पनि मेन रोडकै छेउमा छ। हेर्नुहोस्, यस्तो बनाएर राखेको छ अब हाम्रो हस्पिटललाई चाहिँ। यो चाहिँ कसको चाहिँ गल्ती हो? अब यो हस्पिटलको गल्ती हो कि प्रशासनको गल्ती हो कि यो नगरपालिकाको गल्ती हो कि होइन, कसको चाहिँ गल्ती हो? यति साह्रो मैला राखेको छ अब यो। र पनि यो हस्पिटलको चाहिँ खासियत चाहिँ के छ भने भित्र चाहिँ सिटी स्क्यान हुन्छ अहिले पनि होइन। र जुत्ता चप्पलहरू खोलेर जानुपर्छ होइन, जुत्ता चप्पलहरू खोलेर जानुपर्छ होइन। बाहिर चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है, मैला। अब यो भिडियो बनाउँदैछु नि मैले, दार्जिलिङको बेइज्जत गर्यो भन्छ होइन, बेइज्जत गरेको होइन, यो सत्य हो। अब कोही चाहिँ आएर यहाँ सफा चाहिँ गर्नु पर्यो, यो यति साह्रो राख्नु भएन यस्तो मजाको हेरिटेज बिल्डिङहरूलाई, बुझ्नु पर्यो कुराहरू।